फिल्मको जानकारी गराइदिनुहोस्।
ओके, यो सिनेमा के म तिम्रो होइन र, जसलाई अधिकारी ब्रदर्सको प्रस्तुति र मेरो company the sky movies private लिमिटेडको कोलाबोरेसनमा यो सिनेमा बनेको छ र यसलाई मैले कथा गीत गरेको छु, अन्य जानकारी मैले दिइसकेको छु र त्यसको साथसाथै मेरो भतिज सुरेश अधिकारीलाई मैले एज अ प्रड्युसरमा इन्ट्रोड्युस गरेको छु। त्यसै गरी आर्यन अधिकारी र मरिस्कालाई एज एन एक्टर न्यू मैले इन्ट्रोड्युस गरेको छु। चलचित्र एउटा विशुद्ध लभ र लभको प्राप्तिको लागि एक्सन, अहिलेको टिनेजरमा भएको एउटा चाहिँ त्यो लभलाई नै मैले मेन विषयवस्तु बनाएको छु र यसलाई मैले आफ्नो तर्फबाट कम्प्लिट न्याय गर्ने प्रयास गरेको छु। त्यसै गरी आर्यनले, मरिस्काले, प्रज्वलले, सुरेन सबैले जति पनि यसमा नयाँ कलाकारहरू धेरै इन्भल्भ हुनुहुन्छ, सबैले सशक्त भूमिका गर्नुभएको छ र गौरी मल्ल, मिथिला शर्मा ज्यूको पनि एउटा विशेष स्पेसल भूमिका उहाँहरूको हेर्न पाइन्छ।
जस्तो दाइ, कोहिनूर र तपाईँको यो टाइटलको कम्बिनेसन के छ?
कोहिनूर एउटा सामाजिक विषयवस्तुमाथि बनेको चलचित्र थियो, पारिवारिक, त्यसको साथसाथै चेलीबेटी बेचबिखनमाथिको सब्जेक्ट थियो कोहिनूर भने यो चलचित्र त खालि कोहिनूर के म तिम्रो होइन र, तर त्यो के म तिम्रो होइन र शब्दले मलाई एकदम छोप्यो कि मान्छेले जसलाई पनि भन्न सक्छ क्या, किन मलाई यस्तो प्रब्लम दिइरहेको छ कि के म तिम्रो होइन र, एक किसिमको एउटा मलाई यो टाइटल र गीत पनि हिट र त्यो शब्द मलाई एकदम मन परेर मैले त्यो शब्द लिएर अनि चलचित्र के म तिम्रो होइन रको एउटा कथा लेखेँ, जस कथालाई एम थापाले पटकथा संवाद
जस्तो तपाईँ अलरेडी सफल भइसक्नु भएको छ निर्देशनमा, तपाईँले बनाएको चलचित्र कोहिनूरले चाहिँ एकदम ब्लकबस्टर गरिसकेको छ, व्यापारिक रूपले नेपालको इतिहास नै राखिसकेको छ भने जस्तो दुईजना जो लिड क्यारेक्टरमा हुनुहुन्छ एक्टर एक्ट्रेस दुवैलाई चाहिँ नयाँ अनुहारलाई चाहिँ तपाईँले रजतपटमा डेब्यु गराउनु मुख्य कारण चाहिँ के हो? तपाईँको आफ्नो रिलेटिभ या
न they have talent. Aryan युएसमा पढ्न बसिरहेको र मेरो भतिजो हुँदै मैले इन्ट्रोड्युस गरेँ होइन उसलाई, उसको एउटा ग्रेट ट्यालेन्ट छ र उसले फिल्म सम्बन्धी एउटा बेसिक नलेज पनि उसले लिएको छ अमेरिकामा। र त्यसको साथसाथै उसलाई किनकि एउटा हाम्रो त जसरी म फिल्म इन्डस्ट्रीमा आएँ, उनीहरू जसरी ग्रोन अप हुँदाखेरि नै फिल्म इन्डस्ट्रीको एउटा टेस्ट छ, अब त्यसले गर्दाखेरि उनीहरूलाई पनि र आर्यन एउटा सशक्त अभिनय गर्न सक्ने र एक्सनमा त्यत्तिकै राम्रो छ। त्यसको साथसाथै मरिस्काले पनि त्यत्तिकै साथ दिन्छ। मरिस्काले पनि राम्रो अभिनय, डान्स, म सबैमा त्यसले गर्दा म नयाँ आर्टिस्टलाई इन्ट्रोड्युस गरेँ भन्दाखेरि मलाई गर्व फिल भएको छ। मैले किन नयाँ आर्टिस्टलाई खेलाएँ भन्ने मलाई यस्तो छैन, कुनै गुनासो छैन उनीहरूबाट।
कुनै गुनासो छैन?
र अहिले
फिल्म चलेन भने चाहिँ गुनासो रहन्छ कि रहँदैन तपाईँको नयाँ कलाकार छन्
नो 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 नो, किन that's my responsibility. किनकि मैले मेरो कथा विषयवस्तु कस्तो छ, त्यो कथा विषयवस्तु मलाई कस्तो कथा कलाकार मलाई सुटेबल छ भन्ने कुरा त्यो खोज्ने डाइरेक्टरको काम हो, कलाकारको।
अब जस्तो रजतपट हेर्न बस्नुभयो कि तपाईँ के गर्नुभयो कि आफ्नो परिचय छैन अनि।